भर्खरै रश्मि पनेरुको सपोर्टको लागि शाहरुख खानले स्ट्यान्ड लिनुभएको छ। उहाँले आफ्नो टिकटकको स्टोरीमा यसरी पोस्ट गर्नुभएको छ।
अब डिपोर्ट हुँदैछिन् रश्मि पनेरु। एक महिनाभित्र रश्मि पनेरु र उनका पाकिस्तानी बोयफ्रेन्ड नेपाल डिपोर्ट हुँदै।
रश्मि पनेरुलाई अमेरिकाले दिएको छ एक महिनाको समय। रश्मि पनेरुले पाकिस्तानीलाई मेसेज गरेर आऊ भनी।
त्यो अमेरिकामा हुने केटीले त त्यो पाकिस्तानी केटालाई त मैले मेरो बिहे नै भएको छैन भन्दो रहेछ। ह्यान्डसम नै ह्यान्डसम देख्यो, नेपालीहरूको त्यही हो।
जकु दिदीले गरिदिनु भएको छ रश्मि पनेरु र पाकिस्तानी मुसलमान केटाको बिहे सिन्दुर पोते लाएर।
मैले नेपाली ल्याङ्ग्वेज केही पनि बुझ्दिनँ, तैपनि मलाई सबैजनाले रश्मि पनेरुलाई गाली गरेको जस्तो लागिरहेको छ। उसको रुममेटले उसलाई धोका दिएको हो र उसको बुढाले उसलाई डाउट गरेको हो। म चाहिँ रश्मिको साथमा छु। उसलाई आफ्नो जिन्दगी आफ्नो अनुसार बाँच्न दिनुहोस्, पिसफुली बाँच्न दिनुहोस् भन्दै उहाँले टिकटकमा आफ्नो स्टोरी पोस्ट गरेर डिएक्टिभेट गर्नुभएको छ, स्टोरी डिलिट गर्नुभएको छ।
हामीलाई पनि थाहा छ क्या, हामीलाई पनि थाहा छ केटीहरू कतिसम्म हुन्छ, केटाहरू पनि कतिसम्म हुन्छ, हामीलाई पनि थाहा छ क्या।
एउटा महिलाको बारेमा कसैले केही बोलिदियो भने सबुत चाहिँदैन, अग्नि परीक्षा पनि इनफ हुँदैन। छोरी मान्छेको खिलाफ कसैले पनि बोलिदियोस्, that's enough.
भर्खरै रश्मि पनेरुको सपोर्टको लागि शाहरुख खानले स्ट्यान्ड लिनुभएको छ। उहाँले आफ्नो टिकटकको स्टोरीमा यसरी पोस्ट गर्नुभएको छ। मैले नेपाली ल्याङ्ग्वेज केही पनि बुझ्दिनँ, तैपनि मलाई सबैजनाले रश्मि पनेरुलाई गाली गरेको जस्तो लागिरहेको छ। उसको रुममेटले उसलाई धोका दिएको हो र उसको बुढाले उसलाई डाउट गरेको हो। म चाहिँ रश्मिको साथमा छु। उसलाई आफ्नो जिन्दगी आफ्नो अनुसार बाँच्न दिनुहोस्, पिसफुली बाँच्न दिनुहोस् भन्दै उहाँले टिकटकमा आफ्नो स्टोरी पोस्ट गरेर डिएक्टिभेट गर्नुभएको छ, स्टोरी डिलिट गर्नुभएको छ, एक घन्टा मात्रै राखेर। हेर्नुहोस्, आँखाले देख्नुभयो, प्रुफ भयो नि। यो यति देखेपछि त प्रुफ भयो नि त। के याद आयो? जे लेखिदियो त्यही पत्याइदिने, जे कति ट्यालेन्ट भएका छन् आजकल मान्छेहरू, धेरै स्मार्ट भएको छ। यो गर्नलाई गाह्रो काम होइन के। अथेन्टिक रियल आइडीबाट जुन मान्छेलाई सफाइ दिनु छ भने एक घन्टा राखेर डिलिट किन गर्छ? आफ्नो रियल अकाउन्ट जसमा चाहिँ 300K भन्दा बढी फलोवर्स छ, त्यो अकाउन्टबाट नगरेर कुनै पनि फेक आइडीबाट किन गर्छ? थाहा छैन? बदनाम गराउनु छ, अझै पुगेको छैन, नाङ्गे झार पार्नु छ के। होमलेस बनाइहालियो, जबबाट निकालिदिइहाल्यो, घरबाट निकालिदिइहाल्यो, मर्नु न बाँच्नु बनाइदिइहाल्यो, अब मर्नु नै परेन त। अझै अलिअलि दुई तिनजनाले सपोर्ट गरे पनि तिनीहरूलाई पनि विरोध गराउने बनाउनु परेन, होइन? सोसियल मिडियामा आउनुभन्दा अगाडि अलि बाहिर नै फैलिसकेको थियो कि हेर्नु त यस्तो पनि छ भनेर सपोर्टरहरूलाई पहिल्यै पठाइसकेको कुरा छ। यो फेक हो, यो फेक हो, बुझ्नुहोस्।
अब डिपोर्ट हुँदैछिन् रश्मि पनेरु। एक महिनाभित्र रश्मि पनेरु र उनका पाकिस्तानी बोयफ्रेन्ड नेपाल डिपोर्ट हुँदै अरे, पाकिस्तानको सिटिजनलाई नेपाल पठाउँदै अरे। अनि अर्को चाहिँ जकु दिदीले गरिदिनु भएको छ रश्मि पनेरु र पाकिस्तानी मुसलमान केटाको बिहे सिन्दुर पोते लाएर जस्ता फेक न्युजहरू हेर्नु छ भने चाहिँ स्किप गरिहाल्नु, मेरो कुरै नसुन्नु के। मैले बोलेपछि त सबुतका साथ बोल्छु, तपाईँहरूको मुटुमा चट्टै पर्छ घात, किनभने तपाईँहरूलाई बानी परेको छ के। एउटा महिलाको बारेमा कसैले केही बोलिदियो भने सबुत चाहिँदैन, अग्नि परीक्षा पनि इनफ हुँदैन। छोरी मान्छेको खिलाफ कसैले पनि बोलिदियोस्, that's enough to prove her characterless. तर के त्यो इनफ थियो त? धेरै फोटोहरू भेटेँ के, कुनै पनि फोटोहरू रियल थिएन, एआईले बनाएको थियो। र अझै पनि भन्छु कि प्लिज तपाईँहरू सबुत दिनुहोस् न, रश्मिको विरुद्ध बोल्ने व्यक्तिहरूले मलाई सबुत दिनुहोस् न, अझै पनि भनिरहेको छु, तर पाएको चाहिँ छुइनँ। भन्दै गर्दा धेरै दुःखको साथ म तपाईँहरूलाई भन्न चाहन्छु कि रश्मि पनेरुको भिडियो भनेर यो सर्कुलेट भइरहेको भिडियो एआईले बनाएको होइन। यो भिडियो रियल हो, यो फोटो रियल हो, यो भिडियो रियल हो। तपाईँहरूलाई हेर्न मन छ यो फोटो र भिडियो? आफ्नो टिकटकको यो माथि सर्च बारमा जानुहोस्। सर्च बारमा गएर AMEER अमीर, HAMZA अमीर हमजा भन्ने व्यक्तिलाई सर्च गर्नुहोस्। ह्यासट्याग एस भन्थे त्यो बहिनीको पाकिस्तानी साथीको नाम, यहाँ त एएच पो छ त। यो भिडियो भेटेपछि तपाईँहरूले यो पनि हेर्नुहोस् कि यो भिडियो अपलोड गरेको मिति के छ। यो भिडियो अपलोड भएको हो अप्रेल 16 तारिख 2024 सालमा।
त्यो सालमा जुन सालमा रश्मि पनेरुको अमेरिकाको भिजा पनि लागेको थिएन के। अमेरिकाको भिजै नलागिकन रश्मि पनेरुको पाकिस्तानी बोयफ्रेन्ड थियो त। तपाईँहरू के यो आफ्नो लागि आफै पुलअप गरेर यो तथ्य पत्ता लगाउन सक्नुहुन्छ? सो हामीले अहिलेसम्म रश्मि पनेरुको विरुद्ध सबुत नै के पायौँ र? यो सबुत खोजेर हामी कहाँ ल्याइदिने व्यक्ति हो शबनम राई। उहाँलाई धेरै धेरै thank you यो हेल्पको लागि। ठुलो हेल्प भयो र धेरै ठुलो सत्य पत्ता लाग्यो, किनभने यो पिक्चर मात्रै थियो त्यति धेरै पिक्चरको बन्डलमा जुन एआईले बनाएको थिएन। र यो पिक्चरको बारेमा खोजी गर्न र धेरै बुझाकी व्यक्तिहरू जसले चिन्नुहुन्छ एआई के हो र के होइन भनेर, र यो पिक्चर असल हो भनेर जसले जसले बुझ्नु भएको थियो नि, उहाँहरूको लागि यो सबुत हो। र अरू कति सबुत तपाईँहरूको अगाडि पेश गर्नुपर्ने रश्मि निर्दोष छिन् भनेर भने अर्को पक्षबाट सबुत के चाहिँ आएको छ र तपाईँहरूले यति साह्रो कुनै महिलाको चरित्र हत्या गर्नुभयो? मलाई जवाब चाहियो, जवाब दिनुहोस् प्लिज।
रश्मि पनेरुलाई अमेरिकाले दिएको छ एक महिनाको समय। रश्मि पनेरुले पाकिस्तानीलाई मेसेज गरेर आऊ भनी। हावा हावा। अहिले it does make sense के म पहिला पहिला यो फेसबुकका पेजेसहरूमा आएका स्टोरीहरू, घटनाहरू मैले भन्थेँ कि त्यो रियल हुन्छ। बरु यो टिकटकमा बनाउने कन्टेन्टहरूले हावा हावा बोल्लान्, तर यसो फेसबुकतिरकाले चाहिँ सही बोल्छन्, रिसर्च गरेर बोल्छन् जस्तो लागेर उनीहरूको भरमा बोलिन्थ्यो नि। यिनीहरू त सब चुतिया पो रहेछ त। आम्मामा, यो त के सचेत खबर, कुल च्यानल, के के च्यानल हो यो फेसबुकमा हावा हावा न्युज हालेको छ। ए कुन चाहिँ बुढा छोड्दाखेरि यो देशबाट निकाला गर्छ यार, डिपोर्ट गर्छ यार। बुढा छोड्छु भन्दाखेरि त्यो के तालुक के छ? इमिग्रेसन डिभोर्स तालुक नै छैन। हावा हावा न्युज हालेको छ यार। रश्मि पनेरुले यस्तो यस्तो भनेर रोए, केही छैन, उसलाई बस्नु नै छैन, उसले छोडिदिएको हो, जा भनेको हो, तेरो हिसाब किताब गर अनि जा भनेको हो। न उसले कसैलाई माफी मागेकी छे, न उसलाई कोही चाहिएको छ। उसलाई चाहिएको छ त बस आफ्नो फ्रिडम, आफ्नो लाइफ। यो जति पनि फेक समाचारहरू आइरहेको छ नि, तिमीहरूले केही गर्न सक्नेवाला छैनौ। तिमीहरूले गर्ने भनेको बेइज्जत सकायो, गरिसक्यो, प्रुफ गर्न सकेका छौ? राम्रै एआईको फोटो जोइन गरेको छ, केटा र केटीको जोइन गरिदिएको छ। कुन चाहिँ केटाको त्यो 2 वर्ष अगाडिको भिडियो निकालेर आएर हालिदिएको छ। फेक अकाउन्ट रश्मिको नाममा, त्यो पाकिस्तानी केटाको नाममा फेक अकाउन्टहरू बनाएर अनि अपडेट गरेर बसेका छन्। तिमीहरू हो लाइक भ्युजको लागि पछाडि परेका, तिमीहरू हो आफ्नो अकाउन्टको लागि। मैले त यहाँ मलाई थाहा भएको कुरा सबैजनाले थाहा पाओस् भनेर भन्दैछु, बुझोस् के भएको रहेछ भनेर। सबैजना बोल्न सक्ने हुँदैन, बोल्न सक्ने मान्छे पनि विक भएको बेलामा सक्दैन। पहिला स्टेबल हुनुपर्छ आफ्नो कुरा राख्नलाई। मर्न बाँच्ने बनाएर छोड्दा तिमीहरू सबैजना भएर 21 वर्षको केटीलाई बेइज्जतीहरू, खातेहरू पछुताउनेवाला छ, तिमीहरू सबैजना पछुताउनेवाला छ। यो फोटो चाहिँ रश्मि र उसको पाकिस्तानी बोयफ्रेन्डसँग न्युयोर्कतिर घुम्दै गरेको हो भनेर टिकटक, फेसबुकभरि सर्कुलेट गराएको थियो नि। यो फोटोको वास्तविकता म हजुरहरूलाई अहिले यहीँबाट निकालिदिन्छु, हेर्नु है त। के गर्ने भने त्यो फोटो लिनु, तपाईँ आफै पनि खोज्न मिल्छ। गुगलमा जाने, गुगलमा गएर कुन फोटो, ल यो फोटो होइन त, यही फोटो हो नि। यो फोटोमा जाने अनि खोज्ने। यहाँ खोज्दाखेरि तपाईँलाई त्यो रिलेटेड ठ्याक्क देखाउँछ। यहाँ हेर्नु, यो छ नि, यो क्लिक गरेँ मैले, क्लिक गरेँ। अब यो भिजिटमा जानुहोस्, यसकोमा ल हेर्नु, यो चाहिँ अमिर हमजा भन्ने मान्छेले 2024मा अपलोड गरेको थियो। 2024को अप्रेलमा अपलोड गरेको थियो यो भिडियो है। रश्मि अमेरिका 2025को जनवरीमा आएको, यो भिडियो 2024को अप्रिलमा हो। यही भिडियोको स्क्रिनसट हानेर सिकन्दरको फेक आइडी बनाएर त्यहाँबाट अपलोड गरेर यो चाहिँ रश्मि र सिकन्दर हो भनेर बेइज्जत गर्न थालेको। कति धेरै एआई फोटोहरू छ अनि यो चाहिँ रियल थियो, तर यो पनि अर्कैको हो, बदनाम गरेको, त्यही बुझाउन खोजेको हो क्या मैले है। सिकन्दरले एडमिट गर्यो, सक्यो। अब फोटो रियल भयो नि नभए नि के फाइदा? खोइ मैले अहिले भर्खर अकाउन्ट चेक गरेको छैन त हालेको, तिमीले मात्रै देख्ने कहाँबाट आएछ त्यो एउटा स्क्रिनसट मात्रै आउने चाहिँ कहाँबाट आएछ? शाहरुख खानले पनि लेखाएको छ, भोलि सलमान खानले पनि लेख्छ, यहाँ ट्रम्पले पनि लेख्छ। को कसको चाहियो, को कोले लेखोस् भन्छ, म त्यतिको यहाँ स्टोरी हालिदिन सक्छु। फेक फसाउन खोजेको तिमीहरूको प्लटिङ हो यो। सिकन्दरले एडमिट गरेछ। जबसम्म मान्छे रियल आएर बोल्दैन त्यो मानिँदैन। हावा हावा, त्यही मान्छे आएर बोल्नु पर्यो कि त्यसकै आइडीबाट आएको हुनु पर्यो। एउटा टुक्रा एउटा फोटो खिचेर ल्याएर राखिदिने अनि पत्याइदिने भयो। त्यो ट्रिक सबै आउँछ हामीलाई।
त्यो अमेरिकामा हुने केटीले त त्यो पाकिस्तानी केटालाई त मैले मेरो बिहे नै भएको छैन भन्दो रहेछ। ह्यान्डसम नै ह्यान्डसम देख्यो, नेपालीहरूको त्यही हो। हामीलाई पनि थाहा छ क्या, हामीलाई पनि थाहा छ केटीहरू कतिसम्म हुन्छ, केटाहरू पनि कतिसम्म हुन्छ, हामीलाई पनि थाहा छ क्या होइन। त्यो सेम्पति। अनि तिमीले त्यस्तो गरेपछि कुन चाहिँ केटाले मुख छाड्दैन हौ? मै छाड्छु, भएभरको गाली दिन्छु म, मलाई दिन्छ भएभरको गाली। रिलेसनसिप is all about त्यही इमोसन्स त हो नि। इमोसन्स कसैले टाउको माथि सजाउँछ, सजाउँदा पनि अब तिमीले किल्चेर माटोमै गाडिदिन्छौ र पनि केही भन्न सक्दैन। तर कसैले त अब हुन्छ नि बराबरी हिसाबले हेरेको हुन्छ, यस्तो नगर, म पनि यस्तो गर्दिनँ भन्ने हिसाबले हेरेको हुन्छ। कसैले यस्तो गरे पनि तिमी चाहिँ नगर भन्ने हिसाबले हेरेको हुन्छ। अनि त्यो बोयफ्रेन्ड नै छैन भनिदिने, गर्लफ्रेन्ड नै छैन भनिदिने, अनि बुढी नै छैन भनेपछि, बुढै छैन भनेपछि त अनि कहाँबाट अनि ह्याप्पी भ्यालेन्टाइन डे गरिदिइहाल्छ त अर्कोले। त्यो चाहिँ म चाहिँ सरासरी यो मान्छेहरूमै गल्ती देख्छु क्या, हामीहरूले जज गर्नै मिल्दैन होइन। अब गलतलाई गलतै भन्ने हो क्या, अब त्यत्तिकै जज गर्ने न। उसले केटाले भन्नु त, पाकिस्तानी केटाले मलाई उसले बिहे नै गरेको थिएन भनौँ, अनि हामी नजिक उबी सम्झिँदा पनि।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु होला।